सर यसो महँगाइ बढिरह, मेरो स्यालेरी नबढाइदिने।
तेरो स्यालेरी बढाउने।
हो है, यसले काम गर्न थाल्यो भने धेरै पो भइसकेको छ भाइ। यहाँ स्यालेरी पनि बढाइदिएको छैन अहिलेसम्म यसको। यसो 2-3 हजार त बढाउनु पर्ने हो भन्ने कुरा पनि बानी रहेछ। काम नि सबै कुरा।
कहाँबाट यो आवाज गुनगुनाइरहेछ, के भयो?
सर मेरो स्यालेरी नबढाइदिने यसपालि।
कहाँको महँगी बढ्यो? यस्तो सस्तो भइरहेछ अहिले जमाना, महँगी बढ्यो भन्छ, कसरी बढ्यो महँगी?
सर कता सस्तो भएको देख्नुभयो? जताततै महँगाइ महँगाइ भए।
महँगाइ बढ्यो। पहिला पहिला हरेक घरमा टिभी हुन्थ्यो, यत्रो ठुलो ठुलो टिभी हेर्न कसो घर पुग्नु पर्थ्यो, कहाँ कहाँ दौडिनु पर्थ्यो। अहिले जसको घरमा हेरे पनि यत्रो ठुल्ठुलो बढी मानको टिभी कुरा गर्छ। पहिला पहिला लुगा आइरन गर्नु पऱ्यो भने कहाँ कहाँ गएर पैसा थोरै थोरै बचाएर भए पनि आइरन गरेर दिनु पर्थ्यो। अहिले जसको घरमा हेऱ्यो त्यसै घरमा आइरन छ। ओहो, पहिला पहिला पैसा नभएर केही नभएर ग्यास चुलाउँदैन थियो, ग्यास हुँदैन थियो, दौरा जाऊ लिएर आऊ, आगो बाल पकाऊ। अहिले जसको घरमा भने त्यसकै घरमा टक्क लाएर ग्यास सिलिन्डर चुलो टवाक गरेर राइस कुकर। ओ my God,
पहिला कसको हातमा मोबाइल थियो, अहिले जसको हातमा पनि मोबाइल छ, तेरो हातमा पनि छ।
कहाँ बढी महँगाइ?
ल सर भनेपछि महँगाइ बढाएन?
कहाँको महँगाइ हुनु, सस्तो भइरहेको बेलामा। रुख, मेरो फोन आयो एउटा, घरबाट फोन आएछ। अँ भन्,
दाइ महँगाइ बढ्यो, यहाँ कोठा भाडा पनि बढाउनु पर्यो भनेको यहाँको मान्छेहरू मान्दै मान्दैन बा, के गर्ने दाइ?
के भन्छ? यस्तो महँगाइ बढिरहेको बेलामा जेको पनि भाउ बढिरहेको त, कोठा भाडा बढ्दैन? कुरा गर्छ। कोठा भाडा तिरेर राम्रोसँग बस्न सक्दैन भने गयो हुन्छ भन्दै, नभए भाडा बढ्छ महिनामा, टक्क लाएर त्यो तिर्न सक्छ भने बस्ने, नत्र भने घर छोडेर खाली गरेर गए हुन्छ भन्दै। ल
अनि सर तपाईँले त महँगाइ बढाएन सस्तो भए भन्नुभयो होइन र?
कहाँ त्यो सबैमा लागु हुन्छ त? कहीँ कुरा बुझ्दैन यस्तो। जा कुरो काम गर। कुरा गरेर बढी।